आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर.कममा। आज हामी यस्ता व्यक्तिसँग अन्तर्वार्ता गर्दैछौँ जो वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ, जो काठमाडौँमै जन्मनुभयो र धेरै सङ्घर्ष पनि गर्नुभयो। उहाँको जीवनयापन हेर्दाखेरि हिजोको दिन र आजको दिन हेर्दाखेरि आकाश पताल फरक देखिन्छ। जो आज हामी कुराकानी गर्दैछौँ, जो उहाँ धार्मिक माता पनि हुनुहुन्छ, आफ्नो उहाँ धार्मिक गुरु पनि हुनुहुन्छ, उहाँ एउटा धर्ममा आस्था राख्नुहुन्छ र उहाँले समाजको लागि धेरै राम्रा राम्रा काम गर्नुभएको छ। आज हामी उहाँसँग उहाँको जीवनमा विभिन्न गर्नु परेका सङ्घर्षका उहाँको जीवनीसँग जुन जोडिएको छ जुन सङ्घर्ष, आज हामी उहाँसँग भलाकुसारी गर्नेछौँ। उहाँलाई हामी स्वागत गर्छौँ। उहाँ समाजसेवी डाेल्मा लामा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ?
अब यस्तै आफ्नो धार्मिक पूजापाठमा व्यस्त हुन्छु। अब प्रायः अब पूजामै व्यस्त हुन्छु।
यहाँको मैले अघि भनिसकेँ, आज हामी एउटा जीवनी, यहाँको जीवन सङ्घर्षका कुराहरू गर्नेछौँ।
हजुर।
धेरैलाई भेट्नुहुन्छ, धेरैलाई सेवा पनि गर्नुहुन्छ, तर अधिकांश मानिसहरूले डाेल्मा लामा कहाँ जन्मनु भएको होला, डाेल्मा लामा कहिले जन्मनु भयो होला, डोल्मा लामाका सङ्घर्षहरू कस्ता रहे होलान् भन्ने सबैलाई जिज्ञासा हुनसक्छ। आज हामी फर्केर हेर्दा यहाँको जन्म कहाँ भएको थियो?
मेरो जन्म 2011 साल 3 महिना म आलुकोट गाविस वडा नम्बर 6 मा मेरो जन्म भएको हो। र त्यसपछि मेरा बाबुआमा बुवा मुवा पनि धेरै नै सङ्घर्ष गरेर आज यो ठाउँमा आइपुग्नु भएको। मेरो बुवा मुवाले पनि हामी दाइ र म थिएँ। मेरो दाइ, हामी बाउ एउटै, आमा दुईजना, मेरो दाइ हुनुहुन्थ्यो। मेरो दाइ र मेरो लागि मेरो बुवा मुवाले धेरै सङ्घर्ष गर्नुभयो। त्यसपछि हामी ठुलो हुँदै आइसकेपछि हामी पनि अलिक बुझ्ने भयौँ। त्यसपछि त्यतिखेर पढ्ने यसो त्यसो भनेको एकदमै गाह्रो हुन्थ्यो। अब खालि प्रौढ शिक्षा मात्रै हुन्थ्यो। अब धेरै पढ्यो भने केटीहरू छिटै नै अब लभ गरेर बिहा गरेर जान्छन् भन्ने खालको एउटा,
केटीहरूले पढ्न हुँदैन भन्ने मानसिकता थियो त्यति बेला, होइन?
हजुर, त्यस्तो अलिकति ट्र्याकमै हुन्थ्यो। त्यसपछि अलिअलि अब यस्तै प्रौढ शिक्षाहरू पढेर अलिकति जे होस्, अब यो नेपालीहरू चाहिँ कसैले पनि छुपाउनु पर्दैन। अब इङ्ग्लिसहरू चाहिँ मलाई त्यति आउँदैन। मेरो दाइले चाहिँ राम्रैसँग पढ्नुहुन्थ्यो। भनेपछि अब त्यसपछि ठुलो भइसकेपछि फेरि अब बिहा भयो। बिहा भइसकेपछि जब तक यो जोरपाटी भन्ने ठाउँमा मेरो बिहा भइसकेपछि त्यसपछि मेरो जीवन कहानीहरू, मेरो सङ्घर्षहरू सुरु हुन थाल्यो।
सुरु हुन थाल्यो। जसरी यो सुरु हुनु अगाडि मैले यहाँलाई जोड्न चाहन्छु, यहाँ काठमाडौँको गागलफेदीमा जन्मनुभयो।
हजुर।
यहाँ सन्तानको रूपमा कतिौँ सन्तान या तपाईँको दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
मेरो दाजुभाइ, मेरो दाइ एकजना हुनुहुन्थ्यो, म मात्रै हो, दुई सन्तान,
भनेपछि दुई सन्तान तपाईँहरू, दुई सन्तान भनेपछि तपाईँ एक्ली छोरी।
म एक्लै छोरी।
तपाईँ पढ्नुभयो त्यही गागलफेदीमै पढ्नुभयो?
गागलफेदीमा यो कागेश्वरी जरबुटी स्कुलमा पढेँ मैले।
हजुर। पढ्दा कतिको बाल्य अवस्थामा कतिको चकचके हुनुहुन्थ्यो या पढाइमा कस्तो हुनुहुन्थ्यो त्यति बेला?
6-7। म त्यतिखेर अलिकति जे होस् पढाइमा पढ्नै पर्छ भन्ने खालको मलाई ध्यान चाहिँ गइन्थ्यो। तर पनि फेरि एक दिन स्कुल गयो भने 4 दिन जानु नपाउने, 4 दिन स्कुल गयो भने फेरि एक हप्ता जानु नपाउने कामले गर्दाखेरि।
किन कामले?
अनि जब आफू
त्यति बेला के खेतीपाती हुन्थ्यो
खेती पनि हुन्थ्यो, अब हाम्रो पसल पनि थियो, अनि बुवा र मुवालाई मात्रै दुःख हुन्थ्यो। अनि त्यसपछि बुवा मुवालाई मात्रै किन दुःख दिने भन्नु म आफै पनि खट्ने, दाइ पनि खट्नुहुन्थ्यो। अनि त्यसपछि प्राय पसलमै व्यस्त हुन्थ्यौँ। अहिले त संसारमा पैसै रहेछ, पैसा भएन भने मान्छेले चाहिँ अलिकति कस्तो नराम्रो दृष्टिले हेर्ने रहेछ भन्ने खालको मलाई त्यस्तो फिल हुन्थ्यो।
त्यति बेलैबाट?
त्यति बेलाबाट मलाई त्यस्तो फिल हुन्थ्यो। त्यो भइसकेपछि अनि आमाले पनि स्कुल जानुपर्छ छोरी जाऊ भनेर भन्नुहुन्थ्यो। तपाईँलाई मात्रै दुःख हुन्छ भनेर भन्थेँ। अब म जे गरे पनि टार्छु, दाइ पनि हुनुहुन्छ जा भनेर भन्नुहुन्थ्यो, अनि जान्थेँ। तर पढ्नुलाई चाहिँ मलाई एकदम इन्ट्रेस्टै लाग्थ्यो।
एकचोटि भनिसकेपछि एकदम टिपिहाल्थेँ मैले।
साथीभाइहरूसँग कतिको झगडा गर्नुहुन्थ्यो त्यो उमेरमा?
साथीभाइहरूसँग चाहिँ अब यस्तो हुन्थ्यो हजुरको, अलिकति म रिस खप्न नसक्ने, अनि मेरो पहिला हातभन्दा पनि मुखभन्दा पनि हातै जाने। अनि मलाई प्रायः त्यति साथीमा पनि त्यति मलाई इन्ट्रेस्ट लाग्ने थिएन। म एक्लै स्कुल जाँदा पनि एक्लै, आउँदा पनि एक्लै हुन्थ्यो। अनि आयो फेरि कपडा सपडा खोलेर होमवर्क छ भने होमवर्क गर्थेँ, यदि होमवर्क छैन भने फेरि आमालाई सघाउँथेँ। मेरो चाहिँ त्यही नै हो।
जब यहाँले त्यो क्रम रह्यो यहाँको, बिहा कति वर्षमा गर्नुभयो?
मेरो बिहा हुने बेलामा ठ्याक्क म 14 मात्रै भएको थियो, 14 वर्ष मात्रै छोएको थियो, 14 वर्ष। अनि त्यो ठुली छोरी चाहिँ मैले 15 वर्षमा जन्मेको।
के माघे विवाह थियो?
अब माघी विवाह भन्नाले पनि अब उहाँको चाहिँ अर्को फ्यामिली पनि रहेछ। अनि ऊबाट चाहिँ सन्तान नभएर मलाई चाहिँ अलिकति अब बुवा मुवाले दिनु भएन। अनि अलिकति मलाई जबरजस्ती नै त्यस्तै पाराले चाहिँ मलाई चाहिँ अलिकति जबरजस्ती नै गर्नु भएर मलाई चाहिँ यो रोडमा चाहिँ एउटा धारा थियो बाटोमा, त्यहाँ पानी खान जाने बेलामा चाहिँ ट्याक्सी पनि त्यहीँ छ, अनि अरू साथीहरू पनि त्यहीँ यहीँ हाम्रो जोरपाटीमा।
कुन ठाउँमा? जोरपाटी चोकमै?
त्यतिखेर म साउन सङ्क्रान्तिको दिन थियो, पशुपतिमा आएको साथीहरूसँग।
हजुर।
उनीहरूको
त्यति बेला त गाडीहरू त्यति थिएन होला, हिँड्दै आउनुभयो?
थिएन गाडी, त्यो के भन्छ लहरी भन्दो रहेछन्, लहरी भन्थ्यो त्यतिखेर, ज्वाइँ बाजीको लहरी भन्थ्यो हजुर, त्यस्तोमा बसेर आइन्थ्यो।
लहरी बस
अनि आउँदा चाहिँ त्यो लहरीमा आइयो। अनि फिर्किने बेलामा चाहिँ पशुपतिबाट फर्किने बेलामा चाहिँ हिँड्दै आएको।
हिँड्दै आउनुभयो।
अनि साथीहरू पानी खानु ओर्ल्यो, अनि म पनि खान्छु भनेर तल झर्दाखेरि उनीहरू मलाई छोडेर भागे। भागेपछि अनि ट्याक्सी पनि खुल्लै छ, ढोका पनि, दुई तिनजना केटाहरू पनि छ, के हो भन्ठाने। अनि मलाई त अनि त्यसपछि धारामा पानी खाएर माथि उक्लिसकेपछि मलाई च्यापचुपो पारेर मलाई एउटा जबरजस्ती एउटा बलात्कार जस्तो गरेर लग्यो। मलाई
अपहरण शैलीमा।
अपहरण शैलीमा लानुभयो। लगेपछि मलाई यो बोडे भन्ने ठाउँमा लगेर राख्नुभयो, यत्रो त्यो भोटे ताल त्यहाँ।
त्योभन्दा अगाडि तपाईँले ती अपहरण शैलीमा लिएर जानेहरूलाई चिन्नु भएको थियो कि थिएन?
अब त्यहाँ लगिसकेपछि अनि त्यसपछि चाहिँ यो फलाना यो फलाना भनेर उहाँले चिनाउनु भयो मलाई। अनि मलाई चाहिँ त्यहाँ बस्ने इच्छा पनि थिएन। अनि त्यहाँ गएर त्यहाँ लगेर थुनेपछि मेरो मुवाले थाहा पाइसकेछ। अनि मुवा म त्यहाँ मलाई त्यहाँ लगेर राखेको 5 दिनमा मुवा आइसकेछ। अनि म आइसकेपछि मुवा आलाप र बेलाप गरेर रोइस्यो। अनि त्यहाँबाट
कसरी थाहा भयो? त्यति बेला त फोनको जमाना थिएन, के कसैले कुरा लगेछ?
त्यहाँ एकजना मान्छेले त्यो ठाउँमा भर्ती थियो हजुरको, त्यो ठाउँमा भर्ती थियो, त्यहाँ आउने जाने त्यस्तो गर्ने रहेछ होइन यो बोडे भन्ने ठाउँमा।
ए त्यही गागलफेदीबाटै? ए हजुर।
अनि त्यो मान्छेले मलाई चिनेर रहेछ। अनि आमा बुवाहरू रोएर बसिरहनु बेला, ल लामा दाइ तपाईँको छोरी त मैले त बोडेमा पो देखाएको छु भनेर आमालाई चाहिँ खबर लानुभएछ, बुवालाई खबर लानुभएछ। अनि त्यसपछि त मेरो मुवा र बुवा त कुद्दै आउनुभएछ। त्यसपछि म पनि त्यो झ्यालमा बसेर हेरिरहेको थिएँ, ठ्याक्क आमाको र मेरो ठ्याक्क आँखा जुध्यो 5 दिनमा।
कति दिनमा आउनुभयो? 5 दिनसम्म तपाईँलाई त्यहीँ राखियो?
त्यहीँ नै त्यो खाने पनि त्यहीँ नै, बस्ने पनि त्यहीँ नै, मलाई त टोयलेट सोइलेट त्यहीँ नै गरेर राखिदियो। त्यहाँबाट त्यतिकै भएपछि म आउनुभयो। अनि म आलाप र बेपला गरेर गएँ। त्यसपछि अब जे हुनुपर्ने भइसक्यो आमा, यो माटोको भाँडो फुटेपछि कहिले जोडिँदैन, त्यो जुठै हुन्छ। अब तपाईँ पिर नगर्छु, अब जे हुनुपर्ने भइसक्यो, अब तपाईँ चिन्ता नगर्छु, चिन्ताको विषय भने मेरो हो, तपाईँ चिन्ता नगर्छु भनेर मैले आमालाई सम्झाएर पठाएँ।
सम्झाउनु भयो?
अनि उहाँले भन्नुभयो, अनि अब ज्वाइँ भन्नु पऱ्यो त्यतिखेर त, मेरो छोरी तलमाथि केही भयो भने त होटेलमा बाँकी राख्नेवाला छैन बुझिस् भनेर आमाले उम्ले ठडाएर यसै भन्नुभयो।
त्यसरी नै भन्नुभयो?
तिमीले सोचेको छैन होला, तर म खानै नपाए पनि हामी पनि एउटा खँडकोलामा खोले घोटेर खानेको सन्तान हो। यदि याद गर्ने मेरो छोरी तलमाथि केही भयो भनेदेखि तँलाई कालले छोड्ला, मैले छोड्नेवाला छैन, आमाले दबाब दिनुभयो। अनि उहाँले बुवा त मुरमुरेर बसिरहनु भएको थियो।
बुवाले चाहिँ केही भन्नु भएन?
अनि त्यहाँबाट अनि आमाले तपाईँ चुप लगाएर बस्नु, जे भन्नु पनि म भन्छु भनेर आमाले त्यसो भन्नुभयो। अनि त्यहाँबाट त्यतिकै उ भएर अनि बुवाले पनि अब हुन्थे मान्छेले थुक्छन्, अब पापान दिन भइसक्यो, अब नलाने भनेर अनि बुवाले पनि अनिखेरि अब ज्वाइँलाई जिम्मा, अब ज्वाइँ नै भनौँ न, उहाँलाई जिम्मा लाएर हिँड्नुभयो।
तपाईँलाई जिम्मा लाएर हिँड्नुभयो।
त
कति वर्षको अन्तर हुनुहुन्थ्यो त्यति बेला तपाईँको? अब त्यति बेला तपाईँलाई उमेर उहाँको थाहा थियो?
मैले पछि यसो बुझ्दाखेरि मभन्दा 7 वर्षको दाइ हुनुहुँदो रहेछ, 7 वर्षको दाइ हुनुहुँदो रहेछ।
ए
त्यसपछि 7 दिन उता राखेपछि अनि ल्याएर यता सिन्दुर पोते गरे तिनीहरूले। गरिसकेपछि के के जस्तो लागेको थियो, खल्लो लागिरहेको थियो।
हजुर।
त्यसपछि त यो घरभित्र छिरिसकेपछि सङ्घर्ष सुरु भयो, खानु नदिने, लाउनु नदिने, यस्तो उस्तो भन्ने, अब योसँग जान्छे त्योसँग जान्छे, यो घर गर्दिनँ भन्ने, दुनियाँ मान्छेलाई मन नपरेपछि जे पनि भन्दा रहेछन्।
भनेपछि यो यस्तो यस्तो घर नमिलेको चाहिँ के बिहा उताबाट तपाईँहरू जब बिहा गर्नुभयो त्यस पछाडि सुरु भयो त्यो?
त्यसपछि त सुरु भइहाल्यो।
कति कति महिनासम्म राम्रो भयो घरमा?
होइन होइन, म यहाँ भित्रेपछि कुनै हालतमा नराम्रो गरेन।
किन सासू ससुराले राम्रो गरेनन् कि दाजुभाइले राम्रो गरेनन् कि?
अब ससुरा त ठिकै हुनुहुन्थ्यो, तर सासू एकदम झन्डा अनि सौता झन्डा
ए सौता पनि सँगै हुनुहुन्थ्यो?
सँगै नै थियो, सँगै नै थियो।
ए
त्यसपछि चाहिँ अनि उनीहरू सासुबुहारी ठक्क मिल्ने, मिलिसकेपछि मलाई यस्तो भन्ने उस्तो भन्ने, धेरै सहियो, धेरै
भनेपछि तपाईँलाई तथा नाम दुईजना मिलेर गर्ने।
गर्ने। अनि उहाँले चाहिँ अब सुहाएको कहीँ पनि जाँदैन, ढोलमा चुप लाएर बस, मैले ल्याएको हो तिमीलाई, मेरो मनपर्ने श्रीमती हो तिमी, कसैको अधिकार होइन, मेरो खुसी हो, म एउटा छन्जेल तिमीले चिन्ता गर्नु पर्दैन, म एउटा रुखमुनि लगाएर पनि तिमीलाई एउटा साइकलको टायर टालेर पनि तिमीलाई म पाल्न सक्छु भन्ने खालको उहाँले वचन दिनुभयो। त्यसपछि चाहिँ हजुर हजुर
भनेपछि श्रीमानको चाहिँ आड थियो यहाँलाई। भनेपछि श्रीमानले त्यति बेला उहाँहरूले गाली गरिरहँदाखेरि तपाईँले भन्नुभयो खाना पनि त्यतिखेर मैले राम्रोसँग खाना पनि उहाँहरूले दिने थिएन भन्दाखेरि श्रीमानको चाहिँ सदा सपोर्ट भयो,
उहाँको चाहिँ अब जे होस् सपोर्ट चाहिँ, उहाँको सपोर्ट नभए त बस्नै सक्ने थिएन, म बस्नै सक्ने थिएन। उहाँको सपोर्ट चाहिँ पुरै भएको हो मलाई। अब पछि अनि त्यस्तै बिरामी, अब घरको एउटा टर्चरले अनि पछि 2043 सालमा बित्नुभयो। बितिसकेपछि अनि झनै सङ्घर्ष एकदम कडा कडा हुँदै आयो।
सुरु भयो।
त्यसपछि म डराइनँ, सङ्घर्ष देखेर, सङ्घर्ष एउटा जीवनसाथी हुने रहेछ हामीलाई, एउटा जीवनसाथी सङ्घर्ष देखेर एकदम डरायो भनेदेखि त्यो मान्छे कहिले पनि उँभो लाग्ने नसक्ने रहेछ। अहिले चाहिँ एउटा सङ्घर्ष भन्ने एउटा जीवनसाथी हुँदो रहेछ, आफ्नो श्रीमानभन्दा पनि जीवनसाथी एकदम साथ हुँदो रहेछ, हामीलाई सहयोग हुँदो रहेछ। मैले त्यो बुझेको छु मैले
बुझ्नुभयो। जब तपाईँ जब श्रीमान हुन्जेल तपाईँलाई घरायसी सपोर्ट भएन, श्रीमानको सपोर्ट भयो, श्रीमान बितेपछि तपाईँ झन् एक्लो हुनुभयो, त्यस पछाडिको सङ्घर्ष कसरी रह्यो?
एक्लो। त्यस वर्षको सङ्घर्ष त हजुरको, अनि त्यहाँबाट भएको सम्पत्ति पनि उनीहरूले लपन छपन गरेर लिने, अब त्यो मोयनी जग्गाहरू उहाँको नाउँमा 5-6 रोपनी रहेछ। अहिले यतिखेर हामीले कुनै कन्ट्रोल गरेर राख्न सकेका भएदेखि आज त्यो 5 रोपनी जग्गाले म अरौँपति हुन्थेँ होला। सबै हामीलाई फकाइ फुलाइ गरेर मेरो चाहिँ मन्जुरी नाम लिएर उनीहरूले खाए, तर खाएर पनि उनीहरूलाई पुगेको छैन। त्यो भइसकेपछि अनि एक ठाउँमा यो हाम्रो कञ्चन पुडासैनी बुवाको घर अगाडि 2 रोपनी 10 आना जग्गा थियो। त्यो जग्गा चाहिँ अनि मैले ठक्कै थाहा पाएँ, मान्छेको गुण पोलेर खानुहुन्छ हामीले। त्यतिखेर प्रधान पञ्च पञ्चायतकाल यहाँ हाम्रो के भन्छ शम्भु सुवेदी बुवा हुनुहुन्थ्यो। अनि उहाँले मलाई बोलाउनु भयो। बोलाउँदाखेरि ल तिम्रो सबै लुटेर खाइसके, अब यहाँ यति जग्गा छ, तिमीले चाहिँ यो गाविसमा तिमीले चाहिँ एउटा धरोटी राखेर यसको यो के भन्छ रसिद लिएर तिमीले तुरन्त भूमि सुधारमा एउटा निवेदन हालिहाल दुलाई भनेर भन्नुभयो। अनि त्यसपछि मैले बुवाले सिकाएको अनुसारले मैले त्यो गरेँ। गरेपछि अनि त्यो जुन तलछिन पनि यो काठमाडौँमा जयसी देवलको जोशी नै हुनुहुन्थ्यो। अनि उहाँले पनि एउटा घर नमिलेपछि उहाँले पनि एकदम मलाई चाहिँ एकदम पेलेर कुरा गर्नुहुन्थ्यो, तिमीले अनि पेलेर कुरा गर्नुहुन्थ्यो।
हजुर।
त्यसपछि मैले तपाईँसँग माग्न आएको होइन, तपाईँसँग के गर्न आएको होइन, मेरो अधिकार लिन आएको हो। तपाईँले मेरो अधिकार तपाईँले जुनै ठाउँमा गयो भने तपाईँले हट्न सक्नुहुन्न, तपाईँले के गर्नु पनि गर्नुहोस्, तर म मेरो ज्यानै यही भूमि सुधारमा दिनु पऱ्यो भने म दिनु तयारी छु, तपाईँ मलाई नतर्साउनुहोस्। ल तपाईँले कुन चाहिँलाई मै कायम गर्नु सक्नु गर्न जानुहोस्, तपाईँ कान्छी लामालाई गर्ने कि सानो लामालाई गर्ने कि बाटुली लामालाई गर्ने कि, ल जाऊ, म पाइन् हेर्छु एकचोटि, तिम्रो हैसियत हेर्छु भनेर भनेपछि पक्का हो त भने पक्का हो भनेर भने, तिमीले सके तिमीले गर, मैले सके मेरो अधिकार लिएरै छाड्छु भनेपछि अनि त्यहाँ भूमि सुधारमा एकजना माधव बुवा भन्ने त्यहाँ चाहिँ सुब्बा।
कति सालतिर हो कुरा यो?
यो त्यस्तै 49-50 सालकै कुरा होला।
भनेपछि यो चाहिँ तपाईँले आफ्नो श्रीमान बितिसकेपछि उहाँको अंशको लागि या घरायसी अंशको लागि चाहिँ यहाँले त्यो सङ्घर्ष गर्नु पर्यो।
त्यो त जुन पुर्खौली सम्पत्ति पनि होइन हजुरको, त्यो मान्छेको महिला आएका जग्गा हो। मेरो श्रीमानको नाउँ महिला आएका जग्गा रहेछ। अनि त्यसपछि अब छोड्नेवाला छैन भन्दा मैले त्यहाँ लडिसकेपछि अनि त्यहाँ बुवाले चाहिँ एकदम मलाई धेरै सपोर्ट गर्नुभयो। गरिसकेपछि कसैले 1000 ले भन्ने, त्यतिखेर कसैले 10,000 ले भन्ने भनेर भन्थे। अनि त्यसपछि मसँग 4 पैसा थिएन। मैले एउटा के आइडिया रहेछ भनेदेखि भगवान्ले मलाई एउटा बाटो देखाइदिनु भयो होला। मैले चाहिँ अनि 100-100को पैसाहरू एक एकको 100को 60 मैले, अनि त्यो पैसा चाहिँ मैले यस्तो लामै गरेर 1000 रुपियाँ जस्तो गरेर यस्तो मिलाएर मैले एउटा खाममा हालेँ। खाममा हालिसकेपछि त्यो दिनमा मेरो पूर्जाहरू आउने, अनि त्यो पैसा मैले त्यो मान्छेलाई दिएँ, त्यो मालपोतको मान्छेलाई भूमि सुधारमा दिएँ।
त्यो मालपोतको मान्छेलाई दिनुभयो?
भूमि सुधारमा दिएपछि अनिखेरि मैले त्यो अस्थायी पूर्जा लिएँ। अस्थायी पूर्जा लिइसकेपछि मेरो ठुलो छोरो सँगै गएको थियो। अनि त्यसपछि बाबुलाई त्यो पूर्जा दिएर पठाएँ। अनि म पनि त्यो पैसा दिएर तल झरेँ। तल झरिसकेपछि ट्याक्सी पक्रेर म आइहालेँ। अनि पछि म ट्याक्सी चढ्न साथ उसले त्यो खोलेर हेर्छ, हेर्दाखेरि सबै एक एकको 100 रुपियाँ। अनि त्यहाँबाट चाहिँ मलाई फोन गर्दै थियो त्यो मान्छेले, अनिखेरि 10,000 त्यही नै हो नि त, अब कहाँ पाएर दिने मैले भनेर भने, यस्तो चलाक रहेछ है यो केटी त भनेर भन्दै हुनुहुन्थ्यो। म बाठी नै हो, तपाईँहरूले सिकाएको यो बाठी र लाठी त तपाईँहरूले सिकाउनु भएको हजुर, तपाईँहरूले सिकाएर मैले जाने हो भनेर भनिदिएँ।
भनेपछि त्यो त घुस दिनुभएको थियो नि तपाईँले है?
अनि त्यसपछि त्यतिकै भयो। अनि त्यति पूर्जा ल्याइसकेपछि चाहिँ अनि फेरि मेरो घरमा चाहिँ अब मलाई भेट्नुको लागि मन्त्रीलाई भेट्ने जस्तो मान्छेहरू ताती लाग्न थाल्यो हजुरको।
कसरी, के कारणले?
अब त्यो जग्गा अब त्यतिखेर अब पोखरी नै थियो त्यो ठाउँमा, त्यो कञ्चन बुवाको घर अगाडि यति यति पोखरी नै हुन्थ्यो।
हजुर।
अनि त्यो तलसिंहले चाहिँ उसले यो ठाउँमा काठमाडौँमा पास गर्नु नसकेर हेटौँडामा गएर उसले उसको भाग पास गरेर दिएछ। दिइसकेपछि अनि मैले त्यो पास गरेको एक हप्ता पछाडि मैले थाहा पाएँ। अनि यो नाङ्ले भारेको के ठाकुर के के भन्ने अहिले पनि त्यसले त्यही काम गर्छ। अनि त्यसले चाहिँ अरू मान्छेले लगाइदिएको रहेछ। अनि त्यो थाहा पाइसकेपछि म त अनि सरासर ओडामा गएँ, गाविसमा गएर त्यो ठाकुर भन्ने पनि आइरहेको रहेछ। अनि मैले त त्यसलाई त कठालामा समातेर तँ चाहिँ अर्काको अधिकार हनन गर्ने तैँ होइन, त किर्तिया भन्न मैले त्यसलाई कठालामा समातेर त्यसलाई मैले यस्तोसँग हानी, गाविसमा मैले हजुरको यस्तोसँग हानी। मैले बेचे पनि तलसिङको भाग मात्रै लिएको हो भाउजू, तपाईँको भाग लिएको होइन, तपाईँको भाग त यथावतै छ, चाहे मेरो यथावत होस् चाहे म होस्, तिमी मान्छे भनेको यस्तो फ्लड मान्छे रहेछ भन्नु मैले तिनै जुत्तै जुत्ता बोकाएर हानी मैले। त्यसपछि अनि अब त्यतिखेर आफूलाई केही थाहा थिएन, जुन मुहेनी जग्गा भने चाहिँ क्यान्सर रोग जस्तै हुँदो रहेछ हजुरको, त्यो कसैले पनि हटाउनु नसक्ने रहेछ। त्यसपछि त कोही अब 50,000 50 लाख दिने भन्ने, कोही 50,000 दिने भन्ने, कोही के भन्ने कोही के भन्ने गरेर त्यो जग्गा देखेपछि अनि त्यसपछि केही सिप लागेन मैले। अहिले त्यो जग्गा भइदिए भए मेरो करोड करोड आउँथ्यो हजुरको। मैले त्यतिखेर ल 50 लाख ल्याऊ म दिन्छु भनेर भन्दाखेरि पहिला चाहिँ दिनेमा ओके गरिसकेको थियो तिनीहरूले, भरे हाम्रो यतैको मान्छे लागेको छ, अब सुवेडी गाउँको मान्छेहरू त्यो भन्नु पनि भएन। अनिखेरि त्यो 40 लाखमा उसले कति 40 लाखमा हामीलाई सिर्फ 35 लाख दियो, 5 लाख उसले खाएको त्यतिखेरको पैसा पनि खाएछन्। अनि त्यसपछि पछि पछि थाहा भयो, तर त्यो मान्छेलाई पनि राम्रो भएको त छैन, मेरो आँखाले देखिरहनु भएको छु, अहिलेसम्म पनि जीवितै हुनुहुन्छ भनेपछि त्यो भयो। त्यो भइसकेपछि अनि त्यो 35 लाखले पनि मैले अरूको जस्तो पुरा मोज मस्तीले उडाइनँ, मैले जग्गै लिएँ हजुरको, जग्गै लिएर मैले बौद्धमा सानो जग्गा ल्याएँ नि, त्यतिखेर मैले 7 लाखमा लिएको हजुर त्यो जग्गा 7 लाखमा लिएँ। अनि त्यसपछि मैले यो घर बनाउन सुरु गरेँ। घर बनाउन सुरु गरिसकेपछि पैसा भएन, मसँग सिर्फ 13 लाख पैसा थियो। 13 लाख पैसाले अब के गर्ने कसो गर्ने, मलाई धेरै चिन्ताको विषयहरू एकदमै आपद विपदै पऱ्यो। हुन त अब त्यो मैले जग हालिसकेपछि पैसा त उताबाट पनि उताबाट पनि उता भगवान्ले पुऱ्यायो हजुरको। पछि अन्तिममा गएर मेरो छोराको ससुरालीमा ठिकै छ भने त म ब्याज गरेर दिउँला बाबु, उनीहरू ससुराहरूको त्यहाँ जग्गै घरै बेचेर छ, अलिकति पैसा लिएर आऊ नि त भनेर पठाउँदाखेरि पैसा ल्याइयो। पैसा ल्याउँदाखेरि त्यो जग्गामा आँखा गाडेको छ। पछि उहाँहरूले एकदम जबरजस्ती उ गरेर मालपोतमा गएर मैले ठेसेरै दिनुपर्ने अवस्था भयो।
जग्गा
जग्गा अहिले त्यो जग्गा भइहाल्यो, हाम्रो लगभग लगभग 3 करोडको जग्गा थियो, त्यसरी खाइयो। त्यसपछि उनीहरूले हेर्दाखेरि मैले अब त्यत्रो पैसा लिएर यो सबै मोज गरेर खाएँ भने त मैले केही पनि गरेको थिएन। मैले झन् उब्रो माथि थुप्रो गरिदिएको थिएँ। मैले ठाउँ ठाउँमा जग्गा किनेर सबै यस्तो यस्तो गरेँ। अब मैले केही पनि गरेको छैन भनेपछि यो सङ्घर्ष मेरो ठुलो सङ्घर्ष हो। आज
भनेपछि सम्पत्ति पैतृक सम्पत्ति लिनकै लागि पनि यति ठुलो सङ्घर्ष गर्नुभयो।
ठुलो ठुलो सङ्घर्ष भयो। अब 18 वर्ष मुद्दा पनि लडेँ फेरि हजुर। 18 वर्ष मुद्दा लड्दाखेरि लड्दा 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 बल्ल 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 मैले 5 रोपनी 10 आना जग्गा पाएँ हजुरको। त्यो 5 रोपनी 10 आना अब मौखिकमा त्यति, लिखितमा त्यति नै। अब 1 रोपनी छ भन्ने ठाउँमा अब त्यस्तै 14 आना जस्तो, अब 2 रोपनी छ भन्ने ठाउँमा अब त्यस्तै 15 आना जस्तो, धेरै ठाउँमा कटौट गरेर त्यति जग्गा पाएँ। अरू 17 रोपनी जग्गा फाटी थियो सास ससुराको नाउँमा चाहिँ जिउनी राखेर। अब जिउनी भन्ने त 1-2 रोपनी राखिन्थ्यो, 17 रोपनी त राखिने थिएन। 17 रोपनी जग्गा राख्दाखेरि किन यत्रो 17 रोपनी जग्गा राखियो त? अब यो जग्गाको विषयमा त हामीलाई पनि त चाहियो नि, हामीलाई पनि चाहियो, दुईवटा सरलाई मात्रै दिने होइन, हामीलाई पनि चाहियो भनेर भन्दाखेरि मलाई त्यो जग्गा दिनुपर्छ भनेर मलाई मेरो माइलो चाहिँ देवरले, माइली देउरानीले मलाई अपहरण केस लगाएर रातको 8:30, 8 त्यस्तै 7:45 भएको होला, मलाई हनुमान ढोकाबाट केरकारको पुलिस म एउटा अठ्यारो लानुलाई 5जना पुरुष 2जना महिला आएर मलाई राति त्यसरी लग्यो। लगेपछि सरासर मलाई हनुमान ढोकामा लगेपछि मलाई केरकारमा लानु यो मातालाई भनेर भन्यो। के माता भनेर मेरो निधारमा लेखाएको छ र, अलिक मुख सम्हालेर बोल्नु भनेर भन्यो। यो यहीँ त हामीलाई त यस्तो बाघ जस्तो झम्टिने मान्छेले अनि यो हाम्रो प्रकाश र डिकीलाई जीवित राखेको रहेछ त यसले भनेर मलाई त्यस्तो खालको दबाब दियो। अब यो केरकारको पुलिस बोल्या होइन कि यो डिकी लामाको 1 करोड बोल्या हो, के पनि होइन भन्ने मैले प्याच्चै त्यो भन्न आएछ। आखिरी 1 करोडै खुवाएको रहेछ, 1 करोडै खुवाएको रहेछ।
अपहरण गर्नको लागि या पक्रिनको लागि।
हजुर, 1 करोड खाएको रहेछ। अनि मलाई भोलिपल्ट मैले सोचपोच लाएर निस्किन्छ भनेर मलाई 7 बजे डोल्मा लामा भनेर बोलायो। बोलाएपछि मलाई हातगेडी लगायो। हातगेडी लगाएपछि मलाई केरकारमा लग्यो। लगाऊ, तिमीले आज लगाउँछौ भोलि लगाउँछौ, म सधैँभर त लगाउनु पर्दैन, एक दिन न एक दिन मेरो पनि एउटा सत्यको जित हुन्छ। मैले एसएलसीको जाँच दिएको छु, मैले एउटा क्वेसनको मैले राम्रो एन्सर लेखाएर छ भने त्यही अनुसारको मेरो नम्बर आउँछ, होइन भनेदेखि को सत्य हो को गलत हो भोलिको दिनमा थाहा हुन्छ। मलाई आज अँठ्यारो राखेको छ, भोलिको दिनमा तिमीलाई मलाई राखेको छ तिमीलाई पनि त्यसरी राख्छ भनेर भनेको थिएँ मैले। आखिरी मलाई त्यस्तो गरेर तिनीहरूले चाहिने पनि लेख्ने नचाहिने पनि लेख्ने गरेर मैले केही बयान नगर्दा तिनीहरू त्यस्तो लेखेर चाहिँ त्यस्तो गर्दो रहेछन्। त्यो त्यसपछि त्यो जुन पैसा कसरी खुवाएको रहेछ भने हजुरको सिपाहीलाई 5, हलदारलाई 10, अनि असाईलाई 20, सहीलाई 40, अनि त्यस्तो त्यस्तो किसिमले चाहिँ पैसा खाएको रहेछ।
च्यानलबाट।
हजुर, खाएको रहेछ। त्यसपछि डिएसपीभन्दा माथि त्यो कुरो पुगाएर रहेनछ। अनि त्यसपछि म 25-26 दिन म हनुमान ढोकामा बसेँ। उनीहरूले सके त मलाई 6-7 वर्ष मलाई सेन्ट्रल जेलमा कोद्नु खोजेको थियो, तर म एउटा सत्यमा थिएँ, मेरो सत्यको जित भयो। त्यसपछि सबै मान्छेहरू त्यो जुन तारिकमा छुटेको मान्छेहरू उनीहरू त फरार भइहाल्यो। अनि एकलौटी भयो मेरो। अनि त्यसपछि नेपाल सरकारले मलाई सफाइ पनि दिनुभयो। सफाइ दिएपछि मेरो दुई लाख ढलुटी ल्याएको थियो तिनीहरूले,
भनेपछि अदालतले सफाइदियो।
सफाइ दियो। अनि त्यो 2 लाख ढलुटी पनि सकुशल मेरो फिर्तै भयो। भनेपछि मेरो ठुलो सङ्घर्ष भयो। आजसम्म सङ्घर्ष
यहाँ त्यति बेलासम्म यहाँ चाहिँ माता भइसक्नु भएको थियो।
मातै भयो। मैले माताको कार्ड गरिसकेको छु।
यहाँलाई माता चाहिँ, माताको विषयमा जाउँ हामी, माता चाहिँ कसरी हुनुभयो, कसरी माता तपाईँको जिउमा आयो होइन? अहिले यो वैज्ञानिक उमा पनि अहिले यो देवी देवता भन्ने चिजहरू छन् है भन्ने एउटा पुष्टि कसरी गर्नुहुन्छ?
म चाहिँ अब मलाई पनि त्यति थाहा थिएन हजुरको। मलाई चाहिँ सानैदेखि यस्तो छोप्ने लड्ने, अब घाउचोट लाग्ने, त्यो भइसकेपछि अनि यसो हेरायो, मान्छेले भेर्या भन्थे, मान्छेले लगाएको भनेर भन्थे, आखिरी होइन रहेछ। मान्छेले त्यो जुन चिन्ताहरू गर्यो, झन्झन मलाई कडा हुँदै आउने, झन्झन कडा हुँदै आउने। अब यो ठाउँमा बिहा गरिसकेपछि अनि रक्सी बनाउन लाउँथ्यो मलाई, त्यो रक्सी बनाएको ठाउँमा चुलोमै घोप्टिने रहेछ, बल्दो रहेछ हजुरको। आखिरी मेरो के पनि एउटा के डढेको हुँदो रहेछ, कहिले त्यो पनि नहुँदो रहेछ, कहिले अब त्यो हिलोतिर यति यति रोपाइँमा जाने बेलामा रोपाइँ गर्ने जाने, त्यतिखेर पनि हिलोमा डुब्ने रहेछु म।
आगोमा पर्दा पनि।
त्यतिखेर पनि अब जहाँसम्म हिलो छ ती छोडेपछि तीसम्म मात्रै यथावतै हुने रहेछ, जस्तो पहिला त्यस्तो नै हुने रहेछ भनेपछि अब अनि त्यसपछि मेरो श्रीमान बितिसक्नु भएपछि 16 वर्ष पुरा 15 पुरा भएर 16मा टेकेपछि मलाई प्रकट भयो। प्रकट भइसकेपछि अब दुःखको बेला अब म दक्षिणकाली गएँ। त्यो जुन बकपत्र भएको हिसाबले मेरो ठुलो बाबुले सबै टिपेर राखेको रहेछ। त्यो टिपेर राखेको एउटा भरमा मैले सबै सपिङ गरेर अनि म मन्दिर गएँ। मन्दिर गएर मैले एउटा भगवान् आमालाई ल्याएर राखेँ। राख्दाखेरि त्यो भगवान् ल्याएर राख्ने ठाउँ पनि थिएन मसँग। एउटा 4 इन्चको एउटा फलेक ल्याएर अनि 4 इन्चको किला ल्याएर ठोकेर मैले मेरो आमालाई राखेँ। त्यसपछि त लाजै मर्नु भयो। झन् आजभन्दा भोलिभन्दा भक्तजनहरू बढ्नु थाल्यो, के गर्ने होला कसो गर्ने होला भन्दा भन्दा अनि मैले केही सिप नलागेपछि एउटा सानो र्याक ल्याएर मेरो भगवान्लाई र्याकमा राखेँ। र्याकमा राखिसकेपछि मैले 3 वर्षसम्म विरूपमा चलायो। अनि 3 वर्ष पुरा भइसकेपछि अब मलाई सौभाग्यहरू चाहिन्छ, मलाई सबै कुरो चाहिन्छ भनेर आमाले भन्नुभयो अरे। त्यसपछि अनि मैले राति मेरो एउटा आमाको विषयमा मलाई दुःख चाहिँ केही दुःख होइन, भगवान्को परीक्षा हो। अनि वर्षको एकचोटि चाहिँ म रातभरि सुत्नु पाउँदिनँ। यताबाट सुरु भएपछि राति नै म टेकु पुग्छु। अनि टेकुबाट म यहाँ आर्यघाट आइपुग्छु। आर्यघाटबाट यहाँ गौरीघाट आउँछु। गौरीघाटबाट जम्मु डाँडा।
भनेपछि के तपाईँको त्यो दृश्य जाने कि व्यक्ति नै तपाईँ आफै स्वयं जाने?
अब यस्तो हुन्छ हजुरको, अब त्यो कसैले पनि देख्दैन, त्यो हावा नै हो हजुरको।
हावा हो,
अब म आफै हुन्छु, या मेरो बेडमा हुँदिनँ,
जानु नै हुन्छ स्वयं।
म जाने नै हो, स्वयं जाने नै हो। अनि त्यसपछि गोकर्ण सोरी पुगेपछि अनि त्यहाँबाट आएर अनि कलशमा जल भरेर घरमा आउँथेँ। आउँदाखेरि अब यस्तो यस्तो सङ्घर्ष गर्नुपर्ने रहेछ भनेपछि अब त्यस्तो डर सर भन्ने मान्छेले देख्दैन, हामीलाई कसैले पनि देख्दैन। अब देख्ने यदि देख्ने मलाई मारिदिन्थ्यो होला नि त, अब तरुनी बरुनी मान्छे मलाई मारिदिन्थ्यो होला, कुनै के गर्थ्यो होला, एकदम हावा रूपमा एउटा उडेको जस्तै हुन्छ हजुरको।
भनेपछि हावा रूपमा जानु हुँदो रहेछ होइन? त्यो तपाईँलाई महसुस हुन्छ म यहाँ छु, यहाँ गइरहेको छु, यहाँ छु भन्ने थाहा हुन्छ?
होइन, त्यो सबै थाहा हुन्छ मलाई, सबै थाहा हुन्छ। अब स्वयं मान्छे नै गइरहेको छु नि त हजुरको।
भनेपछि साथीहरू कोही हुन्न, एक्लै हुनुहुन्छ।
हुँदैन, एक्लै हुन्छ।
भनेपछि त्यो बाटो खोलाको बाटो नै हिँड्नुहुन्छ,
खोलाको बाटै हो, घाटै घाट हिँड्नुपर्छ।
त्यहाँ केही दृश्य देखिन्थ्यो?
देखिन्छ नि हजुरको। अब यस्तो भूतहरू कोही ह्याँ ह्याँ गर्छन्, कोही ले भन्ने गर्छन्।
के के हुन्छ त्यहाँ? अनि त्योसँग डर लाग्थ्यो कि लाग्थेन?
नै नै त्यस्तो के पनि हुँदैन। ऊ पनि साथी हो, अघि पछि ऊ साथी हो, हाम्रो साथी हो।
अघि पछि लाग्थ्यो?
बुझ्ने अब जान्नेलाई साथी हो, नजान्नेलाई सातो पनि जान्छ, बिरामी भइन्छ, त्यो के पनि नै नै त्यस्तो के पनि छैन।
तपाईँ डराउनु भएन?
मलाई डर चाहिँ म सानोदेखि नै मलाई बिल्कुलै डर लाग्दैन हजुरको। मलाई डर भन्ने चाहिँ अहिले अब बच्चादेखि अहिलेसम्मको पिरियडमा मलाई डर भनेको छँदै छैन मलाई। त्यसपछि मलाई त्यस्तै सन्की चल्यो भने म अहिले पनि राति 12, 1 बजे म कहाँ पुग्छु त्यो अब मेरो बालबच्चा सबैलाई थाहा भएको कुरा हो। म कहाँ पुग्छु के गर्छु त्यो मेरो
अनि स्वयं फेरि घर चाहिँ आइपुग्नुहुन्छ? कति बजी आइपुग्नुहुन्छ बिहान?
आइपुग्छु। त्यहाँ अब बिहान त अब त्यस्तो हिँडिसकेपछि मान्छेले देख्ने गरेर भित्रिनु हुँदैन, बिहानै आइसक्छु।
भनेपछि बिहानै आइसक्नुहुन्छ, अरू नउठुन्जेलमा तपाईँ आइसक्नुहुन्छ।
आइसक्छु, एउटा चरा पनि नबास्ने बेला आइसक्छु, म आइसक्छु। त्यो गरिसकेपछि
भनेपछि अहिले पनि बेला बेलामा हुन्छ।
अहिले पनि बेला बेलामा त्यो गर्नै पर्छ, जानै पर्छ।
त्यो चाहिँ के तपाईँलाई त्यत्तिकै शक्ति आएर हो कि या तपाईँ आफू स्वतःस्फूर्त म जान्छु भन्ने हुन्छ कि कस्तो हुन्छ त्यो फिलिङ चाहिँ?
मेरो भगवानको खटन हुन्छ। भगवान्ले यो गर्नुपर्छ, यो ठाउँमा जा, यो गर्नुपर्छ भनेर हामीलाई ज्ञान दिनुहुन्छ, सपनामा पनि ज्ञान दिनुहुन्छ।
के सपनामा दिनुहुन्छ?
अब हामीले एकछिन ध्यान गऱ्यो भने ध्यानमा पनि दिनुहुन्छ आमाले। अब भगवान् छैन भन्छन् मान्छेले, भगवान् छ हजुरको। बिना भगवान्को म चाहिँ बाँच्न सक्दिनँ। आज यिनै भगवान्ले म यो ठाउँमा छु, म एउटा कपडा नभएर मेरो हात खुट्टा बन्चरले काटेको जस्तो काटेर काट्ने व्यक्ति म नै हुँ। मेरो न एउटा खुट्टामा चप्पल हुन्थ्यो, न एउटा मेरो सल हुन्थ्यो। मेरो श्रीमानको सर्टको ब्लाउज सिलाएर लाउने व्यक्ति म नै हुँ हिजोको दिनमा।
हिजोको दिनमा।
आज भगवान् दक्षिणकाली आमाले तँलाई धेरै दुःख भयो भनेर मेरो भगवान्ले परीक्षा दिनुभएको छ। अहिलेसम्मको पिरियडमा मलाई कसैले पनि ओम भन्ने मन्त्र कसले पनि सिकाएको छैन। मेरो सबै मेरो आमाको लीला हो। म त एउटा टिभी हो, रिमोट उहाँको हातमा छ, कुन च्यानल निकाल्ने कुन च्यानलमा नाच्ने। भगवान्मा पनि त्यस्तै हुन्छ हजुरको। अब यो मन्त्रको विषयमा हजुरहरूलाई मैले भन्नु पनि हुँदैन, त्यस्तो भन्नु पनि हुँदैन, मैले भन्नु पनि हुँदैन। जुन हाम्रो गुरुको आदेश हुन्छ, आदेश अनुसारले चाह्यो भने अहिले पनि म यहीँ भूतदेखि किचकन्यादेखि लिएर यहीँ बोलाउन सक्छु, अहिले पनि सक्छु।
अहिले नै
मेरो त्यति मलाई भगवान्ले त्यति शक्ति दिनुभएको छ, म प्रति त्यति क्यापेसिटी छ मलाई।
तपाईँलाई माताको रूपमा देखेर कस्ता कस्ता व्यक्ति अहिले पनि भेट्न आउँछन् यहाँलाई?
आउनुहुन्छ, आउनुहुन्छ। अब अहिलेसम्म गरेर नभएको कसैलाई पनि छैन। अब जुन अब आलु छानेर कुहिएको पर्छ भने छान्ने बेलामा आँखा छलेर परेको एक दुईवटा मलाई कुनै पाप नलागोस्, होइन भने अहिलेसम्म सबैको एउटा धन्यवादको पात्रमा छु म।
भनेपछि नेताहरू नै आउँछन् नि यहाँका?
नेताहरू पनि आउनुहुन्छ, नेताहरू आउनु नभएको छ, एउटा गिरिजा बाबु आउनु भएन, अरू सबै आउनु भएको छ, आउनु भएको छ।
अहिलेसम्मका नेताहरू सबै आउनु भएको छ, प्रचण्ड नै आउनु भएको छ,
उहाँ आउनु भएको छैन, उहाँको नाउँबाट चाहिँ मैले हेरेको छु, हेर्नु भएको छ, हेरेको छु मैले।
उहाँको नाममा चाहिँ हेर्नु भएको छ। अहिले हामी अन्तमा पनि आइसक्यौँ। अन्तमा यहाँको एउटा छुट्टै अलौकिक एउटा शक्ति छ यहाँसँग।
हजुर,
अब राज्यकै कुरा गर्दाखेरि अहिलेको अवस्थामा यो नेपाललाई कसरी वर्णन गर्नुहुन्छ? नेपालको अवस्था, यो नेपालको राजनीतिक अवस्था कसरी वर्णन गर्नुहुन्छ यहाँले?
अब यस्तो हो हजुरको, यो राजनीतिको वहन गरिरहनु पर्दाखेरि अहिले बाहिर सबै एउटा पार्टीको एउटा खोल झन्डा ओढेर खोल ओढेर हिँडिरहेछन्, तर यिनको मनमा हरि एउटा धर्म भनेको कसैको पनि देखाएको छैन।
कुनै नेताको पनि छैन,
भनेपछि अहिले सत्य तथ्य यता नेताको कुरा गरिरहनु पर्दाखेरि हुन त सपोर्ट लियो भनेर भन्छन्, अब कोही केपी ओली भन्छन्, कोही माधव पार्टी भन्छन्, केपी पार्टी भन्छन्। मलाई चाहिँ अहिलेसम्म दाग नलागेको नेतामा चाहिँ मलाई माधव नेपाल हो
मनपर्ने नेतामा।
मनपर्ने नेता, माधव नेपाल हो। सबैभन्दा मनपर्ने त अब मनमोहन अधिकारी बुवा हुनुहुन्थ्यो, अब मदन भण्डारी कमरेड बित्नुभयो, अब सबैभन्दा प्यारो नेता त उहाँहरू हुनुहुन्थ्यो नि। अब उहाँहरूको सट्टामा अहिले चाहिँ गरेँ 2046 सालमा पुरा हामीले चाहिँ झन्डा लिएर
सङ्गत गर्नुभयो उहाँहरूसँग, तपाईँले भेट भयो, तपाईँसँग आन्दोलनमा होमिनुभयो,
एकदम 46 सालमा मान्छेको घर ऐना फुटाउनुदेखि लिएर ढोका फुटाउनुदेखि लिएर सबै गरियो हजुरको। पहिला पहिला त्योभन्दा अगाडि एउटा बैठक बस्नुलाई एउटा सानो पाल पनि टालेर बस्नु पर्थ्यो। अब 46 सालदेखि त खुल्ला भयो नि हजुरको, अधिकार भयो।
बोल्न पाउने अधिकार भयो बाहिर, होइन?
भनेपछि सबैभन्दा प्यारो नेता चाहिँ अब मदन भण्डारी, अब मनमोहन अधिकारी बुवा हुनुहुन्थ्यो। अहिले उहाँको सट्टामा अहिले कतै दाग नलागेको नेता चाहिँ माधव नेपाल।
हामी अन्तमा आइसकेका छौँ। अन्तमा राष्ट्रिय खबर.com हेरेर धेरैले हेरिरहनु भएको छ, हामी लाइभमा छौँ। राष्ट्रिय खबर.com हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई अब यो 2076 सालको यो विजय दशमी, दीपावली, छठ पर्व, देश विदेश नेपालमा रहनुभएका सबै शुभचिन्तक आफन्तजनहरूलाई आफ्नो घरमा जानु भएर आफ्नो हैसियत अनुसारको दसैँ मानिदिनु होला, सुख शान्ति छाइदिनु होला भन्ने एउटा उहाँहरूलाई एउटा शुभकामना दिन चाहन्छु। अरू त मैले के जानेको छु र। अब उहाँहरूको चाहिँ एउटा उत्तर उत्तरको प्रगति होस्। हाम्रो राष्ट्रिय खबर.com यहाँसम्म आइदिनु भएर मलाई यति बोल्ने समय दिनुभयो, हजुरहरूलाई पनि धन्यवाद।
धन्यवाद यहाँलाई, यहाँको समय दिनुभयो। यहाँको व्यस्तताको समयको बावजुद पनि हामीलाई यो बोल्ने जुन वातावरण तपाईँले यहाँ मिलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो समाजसेवी माता डाेल्मा लामा। उहाँ माताभन्दा पनि एउटा उहाँलाई अलौकिक शक्ति छ, उहाँलाई अघि सुनिहाल्नुभयो। उहाँको यदि त्यो कुनै शक्ति प्राप्त ध्यान गर्दाखेरि भयो भने उहाँले जुनै बखतमा पनि आफूसँग भएका शक्तिहरू, जुन माता जुन एउटा अलौकिक शक्ति हुन्छ, ती शक्तिहरू चाहिँ म प्रदर्शन गर्न सक्छु जति बेला पनि भनेर भन्नुभयो।
उहाँको दुःखका कहानीहरू पनि सुन्यो हामीले, उहाँले गरेका सङ्घर्षहरू पनि सुन्यो, उहाँको विवाह हुँदाका जुन सङ्घर्ष थियो त्यो पनि हामीले सुन्यौँ। जसरी उहाँले आफ्ना पैतृक सम्पत्ति लिनको लागि पनि उहाँले आफ्नै घरायसी विभिन्न अपहरण शैली जस्ता केसहरूमा उहाँ आफै चाहिँ लागेर या उहाँ चाहिँ एउटा कस्टडीमा पनि बस्नु पर्यो, जुन चाहिँ उहाँलाई आरोप लगाइयो त्यो आरोपबाट उहाँ मुक्त हुनु भयो। आखिर त्यो आरोप उहाँको त्यत्तिकै आरोप लगाइएको थियो, त्यो आरोपबाट उहाँ मुक्त हुनुभयो। त्यसै गरी उहाँले चाहिँ विभिन्न माताको हिसाबले उहाँलाई भेट्न आउनेहरूसँग उहाँले धेरै सेवा गर्नुभयो। उहाँले चाहिँ उहाँहरूलाई आफूले जानेको अलौकिक शक्तिबाट उहाँहरूलाई चाहिँ विभिन्न व्यक्तिहरू उहाँलाई भेट्न आउँदाखेरि उहाँहरूको समस्या समाधान गर्नुभयो। जस्तो उहाँले भनिसक्नुभयो एउटा गिरिजा बाबु आउनु भएन, बाँकी अहिले भएका लिडरहरू लगभग लगभग उहाँले भेटिसक्नु भएको छ, सबैजनासँग उहाँको राम्रो छ र सबैभन्दा अझ राम्रो मनपर्ने नेताको रूपमा उहाँलाई अहिले पनि माधव नेपाल लाग्छ। नेकपाको वरिष्ठ नेता पनि हुनुहुन्छ माधव नेपाल लाग्छ। उहाँ पनि आफै पनि एउटा राजनीतिक कर्मी, किनभने 46 सालको आन्दोलनमा उहाँ एउटा राजनीतिमा पनि लागिसक्नु भएको थियो। उहाँ अहिले नेकपाकै एउटा जुझारु कार्यकर्ताको रूपमा हुनुहुन्छ या यो गोकर्णेश्वर नगरपालिकामा उहाँ एउटा पदमा पनि हुनुहुन्छ। नगरपालिका अन्तर्गत यहाँ चाहिँ नेकपाको कुन क्षेत्रीयतिर हुनुहुन्छ, क्षेत्रमा पनि हुनुहुन्छ। त्यसै गरी उहाँ विभिन्न सामाजिक क्षेत्रहरूमा आबद्ध हुनुहुन्छ। जसरी उहाँका हामीले यस्ता आवाजहरूलाई पनि बाहिर लिएर आएर वा बुलन्द गरेर यहाँहरूमाझ हामीले यो उहाँहरूका विभिन्न विचारहरू, उहाँहरूका सङ्घर्षहरू लिएर आएर यहाँहरूले पनि उहाँको सङ्घर्षबाट केही सिक्नको लागि एउटा अभिप्रेरित मिलोस् भन्ने हिसाबले आज उहाँसँग हामीले यो सङ्घर्षका कुराहरू या जीवनीसँग सम्बन्धित रहेर यी कुराहरू गऱ्यौँ। अर्को दिन नयाँ विषयवस्तुका साथ हामी आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते।